ल राम्रोसँग जोत्नुहोस्।
ल हुन्छ, ल ल दिदी,
ल तपाईँ छलिनु भयो।
कृष्ण कुमारी धिमाल।
ल ल अब अहिले भएर
होइन, यो यसलाई छोडिदिउँ न। अब अर्को के आइटम? अर्को आइटम डिजिटल काँटा यहाँ यो होइन, यो निकालौँ। ल ल वडा अध्यक्ष, यो हो नि त। अब भाउ पाइएन भन्ने पाइएन।
साथीहरूलाई के काम हो?
हजारीमा अम्बर आएको छैन। यहाँबाट एउटा हजार
राम्रो जिनिसमा
पाइप नै बेरिन्छ होला, हुँदैन पाइप। पाइप छ नि सानो।
बल्लै लिने
ल यो कसले हो?
है त, यो तरकारी चाहिँ यसमा धेरै राम्रो हुन्छ।
पाइन्छ है, अरू सबैले पाइन्छ कि
सहकारीका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित रहनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ र सहकारीसँग सम्बन्धित सबै पदाधिकारी तथा सदस्यज्यूहरू, धेरै कुराहरू वडा अध्यक्षज्यूले र कृषि ज्ञान केन्द्रको प्रमुखज्यूले राखिसक्नु भएको छ। मेरो त्यति धेरै विषयवस्तुहरू पनि छैन, आउनुपर्ने धेरै कुराहरू आइसकेका छन्। हामीले यो सन्दर्भमा जस्तो यो कृषि ज्ञान केन्द्रमा अहिले राम्रै खालको बजेट प्राप्त भएको, तर यसमा अझै प्रतिस्पर्धा हुन सकिरहेको छैन भन्ने हाम्रो ठम्याइ छ। तर यो लगानी हामीले ठिक ठाउँमा गरेछौँ भन्ने हाम्रो बुझाइ छ र हामीले यो छनौट गरेर यो संस्थाहरूलाई यो विषय चाहिँ हामीले यो कृषि ज्ञान केन्द्रले यो राम्रो ठाउँमा छनौट गरेको छ भन्ने हाम्रो ठम्याइ हो। अर्को विषय अर्ग्यानिकको विषयमा धेरै कुरा आएको छ, म त्यसको विषयमा पक्षधर नै हो र हामी जिल्ला समन्वय समितिले अहिले अर्ग्यानिक खेती प्रणालीको सन्दर्भमा र वातावरण संरक्षणको सन्दर्भमा यो दुईटा इस्युलाई हामी 4-5 वर्षै उठाएर लिएर जाने र इलामलाई एउटा व्यवस्थित खालको अवस्थाको निर्माण गर्ने ठाउँमा छौँ। त्यसैले हामी यो विषयवस्तुहरूमा काफी कुरा आज आएकै छ, यसमा मेरो धेरै भनाइ केही पनि छैन। जहाँसम्म रह्यो अब बजारका कुराहरूको सन्दर्भमा पनि थुप्रै कुराहरू आइसकेका छन्। हाम्रा केही कमजोरीहरू भनेको बजारलाई व्यवस्थित गर्न नसक्ने हो। त्यो उत्पादकहरूले बजारसँगको पहुँचलाई विस्तार गर्ने र हाम्रो सामग्रीहरूको अबलता, त्यसको हामीसँग चाहिँ बार्गेनिङ गर्ने क्यापासिटी र त्यस पछाडि चाहिँ हाम्रो उत्पादनको गुणस्तरीयतालाई हामीले वृद्धि गरेर लिएर जान सक्यौँ भने मलाई लाग्छ त्यो ढङ्गको काम हुनसक्छ। यो चाहिँ सदरमुकामको धेरै नजिक छ, तर आज पनि मैले के देख्छु भने सदरमुकामतिर हाम्रा तरकारीहरू जाँदैन, गोदकका धेरै तरकारी जाँदैन, जान्छ भन्ने मेरो बुझाइ हो। हाम्रो नजिकमा यतिको बजार छ भनेपछि 20-25% जति तरकारी चाहिँ हामी इलाम बजारमा खरिद गरेर खपत गर्न सक्छौँ। त्यसैले हामी यो उत्पादनलाई सजिलो बनिरहेको छ भन्ने जो कुराहरू आएको छ त्यो कुरालाई पनि अलिकति हल गर्न सकिन्छ र स्थानीय बजारहरूको कब्जा गर्ने खालको तहबाट समूह सहकारीहरू जान सक्यो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो बुझाइ हो। र यो जुन प्राप्त गर्नुभएको सामग्रीहरू छ, यो सामग्रीहरूलाई सही ढङ्गले सदुपयोग गर्ने खालको काममा लाग्यौँ। हामी हाम्रो यो सबै दुनियाँमा अहिले कृषकभन्दा ठुला कोही रहन्छन् भन्ने कुरा देखियो। यो महामारीहरूले पनि त्यो देखाउँदो रहेछ। हिजो यो जति बेकामे जिनिस केही थिएन कृषि पेसा जस्तो भन्ने थियो, तर आज सबैभन्दा ठुला मान्छे कृषक रहेछन्। अमेरिकाहरू जस्ता देशहरू पनि ठुला रहन्छन्, किनभने त्यहाँ महामारीको यो खालको चपेटा हुँदो रहेछ। त्यत्रो ठुला विकसित राष्ट्रहरूको पनि काम स्थिति चाहिँ कमजोर हुँदो रहेछ। भने समूह हो, त्यो समूह सहकारीहरू नै हुन् हाम्रा सबैभन्दा ठुला सम्पत्तिहरू भनेका। त्यसैले त्यो समूहमा आबद्ध भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म के भन्छु भने वडाभित्र क्लस्टरहरू बाँडौँ र गरिब विपन्न खालका साथीहरूका विभिन्न राम्रा नामहरूका समूहहरूको चाहिँ निर्माण गरौँ। त्यो समूहभित्रको गरिब विपन्न मान्छेहरूलाई जस्तो घरेलुका कार्यक्रमहरू आउँछन् भने त्यो भित्रका कति मान्छेहरूलाई त्यो दिने, कृषि कार्यक्रमहरू कति आउँछन् भने त्यो समूहभित्रका मान्छेहरूलाई कुन दिने, भेटनरीका कार्यक्रमहरू आउँछन् भने त्यो समूहभित्रका को को मान्छेहरूलाई दिने, अनि वडा लेभलका हाम्रा चाहिँ कार्यक्रमहरू आउँछन् भने ती मान्छेहरूलाई को कोलाई दिने। त्यो खालका समूहहरू चाहिँ टुवाक्क बनाएर उनीहरूका इच्छित कुराहरू म बमोजिम हामीले फेसिलिटेट गरिदिने हो भने वडा लेभलबाट त्यसरी फेसिलिटेट गरिदिने हो भने हामी 2-4 वर्षमा चाहिँ उहाँहरूको जीवनस्तरलाई अलिकति उठाउन सक्थ्यौँ कि भन्ने खालको कुरा हो। आज हामीलाई सबैभन्दा चिन्ता त्यही छ। हामी भौतिक निर्माणका कुराहरूमा अगाडि बढेकै छौँ। अझ गोदक त यतिको राम्रो पिच भएकै छ, साइड बाटाहरू त तपाईँहरूले बनाउनु भएको छ होला। र एउटा पूर्वाधारका हिसाबले बाटो ठाउँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दुई तिनवटा स्कुलहरू छन्, त्यो पनि सरकारी हिसाबले पनि त्यो पनि गरिराख्नु भएको छ। स्वास्थ्यको हिसाबले पनि एउटा पहुँच योग्य हिसाबले जुन जनस्वास्थ्यको अवस्था छ त्यो पनि व्यवस्थित छ। हामी अहिले हाम्रा जनताहरूलाई समृद्ध गर्न अथवा जनताहरूलाई आधारभूत हिसाबले अगाडि बढाउनको लागि उहाँहरू बिचमा रहेको आर्थिक अभावलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने चिन्ता नै आजको विषयवस्तु हो। त्यो कुराहरूलाई पुरा गर्नका लागि यी समूहहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र यो जुन कृषि ज्ञान केन्द्रबाट जुन ठिक ठाउँमा चाहिँ यो अनुदान प्राप्त भएको छ, यहाँका जागरुक एकदमै असल किसानहरूले यो प्राप्त गर्नुभएको छ, सहकारीको साथीहरूले प्राप्त गर्नुभएको छ। यसलाई राम्रोसँगले सदुपयोग गर्नुहोस् र यो हस्तान्तरण कार्यक्रममा मैले पनि सहभागिता राख्न पाउने र यसको छनौट गर्दादेखि नै हामीले यसलाई छनौट गर्नेदेखि लिएर यो कार्यक्रमको अघि हाकिम साहबले पनि राख्नु भएको छ। हामी लकडाउनमा एकताली माथिबाट यो कार्यक्रम सबै फ्रिज गर्ने भन्ने खालको आदेशहरू आएको छ। हामीले यसमा अलिकति जाल चुक्नु पनि पऱ्यो हिसाबले। यद्यपि धेरै कार्यक्रमहरू चाहिँ सबै सबका सब सम्पन्न हुन सकेनन्। एउटा लागत साझेदारीको कुरा, अब यो त अनिवार्य 50% लागत साझेदारी हो। अरू न त्यसले चाहिँ कम्तीमा त्यो भित्रका समूहभित्र सहकारीभित्रका मान्छेलाई गरेपछि भोलिपल्ट त्यो निकाल्न पाउँछ नि, त्यस गर्दा उसको कर्ज पनि टराएर जान सक्छ।
तरकारी ब्लक विकास कार्यक्रम
होइन, मलाई होइन,
संयोजक।
अथवा
उहाँहरूले लगानी गर्नुपर्ने
त्यो कुमारको पनि त म बाहिर
यस्तो स्थितिमा पनि उहाँहरूबाट पैसाहरू उठाएर हामीले यो काम गर्न सफल भएका छौँ। र यो कार्यक्रम चाहिँ तरकारी ब्लक विकास कार्यक्रम हो। तरकारीको लागि चाहिँ अलिकति बढी प्राथमिकता दिनुपर्ने र यो परिस्थितिमा तरकारीमा भन्दा पनि प्रविधिमा अलिकति हामी चाहिँ जोड दिउँ भन्ने चाहिँ कृषि ज्ञान केन्द्रका प्रमुखज्यूहरूको सरहरूको सल्लाह र पछिसम्म पनि काम दिने सामग्रीहरू सिँचाइका अब यो मिनी टिलरहरू लगायत ट्याङ्कीहरू अब यो हजारी लगायत यस्ता सामग्रीहरू चाहिँ दिन सकियो भने कार्यक्रम पनि सफल हुने भयो र आगामी दिनहरूमा पनि उहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ भन्ने हामीले चाहिँ मुख्य योजना बनायौँ र त्यसरी काम गऱ्यौँ र सफल हुन पनि सक्यौँ। र अब यो समय पनि अलिकति धेरै गइसकेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर समन्वय कृषि ज्ञान केन्द्र तथा वडा कार्यालयबाट सबैतिरबाट आइदिनु भयो, हाम्रो कार्यक्रमहरू सफल पारिदिनु भयो। यसको लागि हामी चाहिँ यहाँहरूलाई आभार व्यक्त गर्दै आफ्नो सामग्रीहरू चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ समय आज नपुगेमा भोलि भोलि पनि लिएर जान सक्नुहुनेछ भन्दै आजको चाहिँ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हाम्रो होटलहरू राम्रो
होइन। अनि यतैबाट।
यतै जाने।
ल होइन, जाउँ कि पर चिया रहेछ।
के अरे हाम्रो ठुलो मान्छे।
अब चिया।